नेपालमा जब तपाईँ चिसो खाउन भनेर सोध्नुहुन्छ,
प्राय उत्तर आउँछ कोक कि पेप्सी। तर अब त्यो विकल्पमा एक नयाँ नाम थपिएको छ, क्याम्पा कोला। एउटा यस्तो ब्रान्ड जसले कोक र पेप्सीको राजमै चुनौती दिन आएको छ। यो ब्रान्डलाई नेपाली बजारमा ल्याएको छ दुई ठुला कम्पनीहरूले, भारतको रिलायन्स इन्डस्ट्रिज र नेपालको चौधरी ग्रुप सिजीले। आजको भिडियोमा हामी विस्तृत रूपमा बुझ्नेछौँ क्याम्पा कोलाको रोचक इतिहास र पुनरागमन, रिलायन्सले किन नेपाललाई रोज्यो, चौधरी ग्रुपको रणनीतिक साझेदारी र क्याम्पाले कोक पेप्सीलाई कसरी टक्कर दिने योजना बनाइरहेको छ। भिडियो सुरु गर्नुभन्दा अगाडि कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला। तपाईँको एउटा क्लिकले हामीलाई यस्ता थप अनुसन्धानमूलक भिडियोहरू बनाउन मोटिभेसन दिन्छ। So let's begin. सन् 1977 भारतमा एउटा ऐतिहासिक निर्णय लियो। भारत सरकारले कोका कोला कम्पनीलाई देश छाड्न आदेश दियो। यो निर्णय अचानक आएको भने थिएन। त्यो समयमा भारतमा विदेशी कम्पनीहरूमाथि कडा नियम लागू गरिएको थियो। सरकारले the Coca Cola कम्पनीसँग माग गर्यो कि उसले आफ्नो व्यापारिक गोप्य फर्मुला भारत सरकारलाई बुझाउनु पर्नेछ। तर कोका कोलाले त्यो अस्वीकार गर्यो र अन्ततः सरकारले त्यो कम्पनीलाई प्रतिबन्ध गर्यो। कोका कोलालाई भारत छोड्न बाध्य बनायो र कोकको बोतलहरू बजारबाट गायब भयो। तर त्यसले सृजना गर्यो एउटा नयाँ अवसर, एक स्वदेशी विकल्प ल्याउने अवसर। त्यति बेला जन्मियो क्याम्पा कोला। क्याम्पा कोलाको उत्पादन थाल्यो प्योर ड्रिङ्क्स ग्रुपले, जसले पहिले भारतमा कोका कोला वितरण गरिरहेको थियो। क्याम्पाको नारा थियो the great Indian test र छोटो समयमा नै यो स्वाद भारतका लाखौं युवाहरूको रोजाइ बन्यो। कोला मात्र होइन, क्याम्पा ओरेन्ज जस्ता फ्लेभरहरू पनि अत्यन्त लोकप्रिय भए। तर सन् 1991मा भारतले खुल्ला बजार प्रणाली अपनायो, जसलाई इकोनोमिक लिबरलाइजेसन भनिन्छ, र कोका कोला र पेप्सी फेरि भारत फर्किए, ठुलो बजेट, सेलिब्रिटी प्रमोसन अनि आक्रामक मार्केटिङका साथ। त्यसपछि क्याम्पा कोला जस्तो स्वदेशी ब्रान्ड विदेशी कम्पनीहरूसँग प्रतिस्पर्धा गर्न नसक्ने अवस्थामा पुगे। बिस्तारै क्याम्पा पसलका फ्रिजहरूबाट हराउन थाले र आम उपभोक्ताले फेरि विदेशी ब्रान्ड अँगाल्न थाले। करिब 20 वर्षसम्म क्याम्पा कोला बजारबाट हरायो, तर जनताको सम्झनाबाट कहिल्यै हराएन। जनताको यही पुरानो यादलाई सम्झिँदै सन् 2022मा रिलायन्स इन्डस्ट्रीले एउटा ठुलो निर्णय गर्यो। क्याम्पा कोला ब्रान्डलाई केवल 22 करोड भारतीय रुपियाँमा खरिद गर्यो। रिलायन्सको उद्देश्य थियो क्याम्पालाई फेरि नयाँ स्वादमा ल्याउने, तर उही पुरानो भारतीय स्वादको आत्मा जोगाएर। क्याम्पा कोला अब फर्किएको छ, नयाँ प्याकेजिङ, कोला, ओरेन्ज र लेमन जस्ता फ्लेभरहरूमा र मध्यम वर्गलाई लक्षित गरेर निर्धारण गरिएको सस्तो मूल्य। रिलायन्सले सुरुवातमा क्याम्पालाई भारतको केही राज्यहरूमा पुनः लन्च गर्यो र अहिले यो ब्रान्ड नेपालमा पनि प्रवेश गरिसकेको छ, जहाँ चौधरी ग्रुप सिजीको सहकार्यमा यसको उत्पादन र बिक्री भइरहेको छ। अब प्रश्न उठ्छ, के क्याम्पा कोलाले पुरानै स्वाद फेरि दिन सक्छ?
रिलायन्स इन्डस्ट्रिज, एसियाकै सबैभन्दा ठुलो कम्पनीहरूमध्ये एकले क्याम्पा कोला जस्तो पुरानो ब्रान्डलाई फेरि बजारमा ल्याउने योजना बनायो। तर सबैभन्दा चकित पार्ने निर्णय के थियो भने रिलायन्सले क्याम्पा कोलाको भारत बाहिरको पहिलो गन्तव्यको रूपमा नेपाललाई रोज्यो।
अब प्रश्न उठ्छ, किन यस्तो ठुलो कम्पनीले नेपाललाई प्राथमिकता दियो र के कारणले नेपाल क्याम्पा कोलाको टेस्टिङ ग्राउन्ड बन्न पुग्यो?
नेपाल आकारमा सानो भए पनि बजारिक दृष्टिले निकै होसियार र सम्भावनायुक्त मुलुक हो। करिब 3 करोड जनसङ्ख्या भएको यो देश मध्यम आकारको आकर्षक बजार मानिन्छ। भारतसँगको खुला सिमानाले क्याम्पा कोला जस्ता ब्रान्डहरूका लागि सस्तो ढुवानी, सहज आपूर्ति र छिटो वितरण सम्भव बनाउँछ। यति मात्र होइन, यहाँको स्वाद, संस्कृति र उपभोक्ता बानीहरू पनि भारतीय बजारसँग निकै मिल्दोजुल्दो छ। यसले गर्दा भारतीय उत्पादनहरूले सहजै यहाँको बजारमा पाइला टेक्न सक्छन्। नेपालको बजारमा अहिले कोका कोला र पेप्सी जस्ता ब्रान्डहरूको मोनोपोली चलिरहेको छ, तर उपभोक्ताहरू नयाँ स्वाद र वैकल्पिक ब्रान्डहरू खोजिरहेका छन्। त्यही मौका रिलायन्सले बुझ्यो। रिलायन्सले बुझेको कुरा के थियो भने यदि क्याम्पा कोलाले नेपालमा राम्रो प्रदर्शन गर्यो भने यो सफलता अन्य दक्षिण एसियाली बजारमा पनि दोहोरिन सक्छ। नेपाली पेय पदार्थको बजार दशकौंदेखि दुई ठुला ब्रान्डहरू कोका कोला र पेप्सीको कब्जामा छ। यी दुईले मिलेर करिब 90% भन्दा बढी बजार हिस्सा ओगटेका छन् भने 10% बाँकी हिस्सा विभिन्न स्थानीय र साना ब्रान्डहरूले ओगटेका छन्। अब यही 90%लाई 100% मानेर हेर्दाखेरि एसी निल्सनको डेटा अनुसार कोका कोलाले नेपाली सिएसडी बजारको 67.8% हिस्सा ओगटेको छ भने पेप्सीले करिब 32.2% हिस्सा ओगटेको अनुमान गर्न सकिन्छ। तर के तपाईँलाई थाहा छ, 2025मा नेपालको सफ्ट ड्रिङ्क बजारको मूल्य लगभग 290 मिलियन अमेरिकी डलर रहेको छ। अर्थात् हरेक वर्ष 271 मिलियन लिटरभन्दा बढी पेय पदार्थ बिक्री हुन्छ। यसमध्ये घरमै उपभोग हुने बजार सुपरमार्केट र किराना पसल मार्फत करिब 260 मिलियन डलर रहेको छ भने बाहिर उपभोग हुने बजार रेस्टुरेन्ट र बार मार्फत करिब 30 मिलियन डलर छ। तर रोचक कुरा के छ भने स्ट्याटिस्टाको रिपोर्ट अनुसार नेपाल सफ्ट ड्रिङ्क मार्केटको एट होम सेगमेन्ट 2025देखि लिएर 2029सम्म वार्षिक 6.83 सिएजिआर यानि कम्पाउन्ड एनुअल ग्रोथ रेटले बढ्ने अनुमान गरिएको छ। यति पोटेन्सियल मार्केट हुँदाहुँदै पनि समस्याहरू यथावत छन्। महँगो मूल्य, सबैको पहुँचमा छैन र स्वादमा खासै विकल्प छैन।
यही कमजोरी रिलायन्सको लागि अवसर बन्यो र क्याम्पा कोलालाई सस्तो मूल्य, ताजा स्वाद र स्थानीय भावनासहित बजारमा ल्याउने योजना बनायो। रिलायन्सले नेपाल रोज्नुको अर्को मुख्य कारण के थियो भने चौधरी ग्रुप जस्तो बलियो र अनुभवी स्थानीय साझेदार। के हो त सिजीका बलियो पक्षहरू? देशभरमा फैलिएको वितरण नेटवर्क, एफएमसिजीमा दशकौंको अनुभव र उपभोक्ता बीच उच्च ब्रान्ड विश्वसनीयता। रिलायन्सलाई थाहा थियो, यदि हामीसँग यस्तो पार्टनर छ जसले क्याम्पालाई उत्पादनदेखि उपभोक्तासम्म पुर्याउन सक्छ भने नेपाल हाम्रो लागि पर्फेक्ट टेस्ट मार्केट हो। नेपाल अब केवल एउटा सानो बजार होइन, क्याम्पा कोलाको अन्तर्राष्ट्रिय विस्तारको पहिलो चरण बनेको छ। उत्पादन सिजीको फ्याक्ट्रीमा हुँदैछ, वितरण सिजीको नेटवर्क मार्फत देशभर र मूल्य निर्धारण नेपाली मध्यम वर्गलाई लक्षित गरेर। अब रिलायन्सले हेर्दैछ, यदि क्याम्पा कोलाले नेपालमा पकड बनायो भने यसलाई बङ्गलादेश, श्रीलङ्का, अफ्रिका जस्तो अन्य बजारहरूमा पनि विस्तार गर्न सकिन्छ।
रिलायन्सले क्याम्पा कोलालाई भारत बाहिर पहिलो पटक नेपालमा ल्यायो, तर यो केवल रिलायन्सको एकल निर्णय थिएन। यस सफल रणनीतिक विस्तारको पछाडि थियो एक मजबुत नेपाली साझेदार, चौधरी ग्रुप। चौधरी ग्रुप नेपालको सबैभन्दा पुरानो र ठूलो व्यावसायिक समूहहरूमध्ये एक हो। यस समूहको स्थापना लुनकरण दास चौधरीले गरेका थिए र अहिले यसलाई नेतृत्व दिएका छन् विनोद चौधरीले। उहाँ पहिलो नेपाली अर्बपति हुनुहुन्छ जसको 2025मा नेटवर्थ $2 बिलियन छ। सिजीको व्यापारिक साम्राज्य 30 भन्दा बढी देशमा फैलिएको छ, तर विशेष गरी एफएमसिजी अथवा फास्ट मुभिङ कन्ज्युमर गुड्स क्षेत्रमा कम्पनी अत्यन्त सफल छ। नेपालभर आफ्ना उत्पादनहरू सफलतापूर्वक विस्तार गर्ने अनुभव चौधरी ग्रुपसँग छ। रिलायन्सले बुझ्यो कि नेपालमा छिटो सफलता हासिल गर्न बलियो स्थानीय साझेदार आवश्यक हुन्छ। त्यसैले उसले हात मिलायो चौधरी ग्रुपसँग। अब हेरौँ क्याम्पा कोलाको सफल विस्तारमा सिजीको के के भूमिका रहनेछ। उत्पादन सहयोग। क्याम्पा कोला अहिले सिजीको नेपाल स्थित आधुनिक प्लान्टमा उत्पादन हुँदैछ। वितरण सञ्जाल। सिजीसँग देशभर फैलिएको बिस्कुट, नुडल्स वितरण नेटवर्क छ। अहिले यही नेटवर्क क्याम्पाको लागि प्रयोग भइरहेको छ। खुद्रा पहुँच। हजारौँ किराना पसल, होलसेलर र सुपरमार्केटहरूमा सिजी पहिलेदेखि नै स्थापित छ। नेपालका उपभोक्ताले सिजीमा विश्वास गर्छन्। वाइवाई जस्ता उत्पादनहरूले वर्षौंदेखि घर घरमा विश्वसनीयता बनाइरहेको छन्। रिलायन्सले पनि यो कुरा स्पष्ट रूपमा बुझ्यो, यदि क्याम्पा कोला सिजीको नामसँग जोडिन्छ भने नेपाली ग्राहकले त्यसलाई चाँडै अपनाउनेछन्। त्यसैले आज जब क्याम्पा कोला पसलमा देखिन्छ, धेरै ग्राहकले सोच्छन्, यो त सिजीको ब्रान्ड हो, राम्रो नै होला। यही ब्रान्ड ट्रस्ट हो जसले बजारमा छिटो पकड जमाउन मद्दत गर्छ। चौधरी ग्रुप सधैँ मेड इन नेपाललाई प्राथमिकता दिने समूह हो। अहिले उसले क्याम्पा कोलालाई केवल नेपाली बजारमा ल्याएको छैन, बरु नेपालमै उत्पादन गरेर रोजगार सृजना गर्ने नीति लिएको छ। स्थानीय उत्पादनको फाइदाहरू: लागत घटाउँछ, उत्पादन ताजा रहन्छ र मूल्य सस्तो राख्न सकिन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, नेपालमै बनेको क्याम्पा कोला भन्ने तथ्यले ग्राहकमा राष्ट्रिय गर्वको भावना पनि जगाउँछ। तर कुरा गरौँ अब स्वास्थ्यको। के फरक छ त क्याम्पा कोला र अन्य कार्बोनेटेड ड्रिङ्क्समा? झट्ट हेर्दाखेरि क्याम्पा कोला र अन्य कार्बोनेटेड ड्रिङ्क्समा कुनै धेरै फरक देखिँदैन, तर इन कम्पेरिजनमा क्याम्पा कोलामा अन्य कार्बोनेटेड ड्रिङ्क्सभन्दा क्याफिनको मात्रा भने कम देखिन्छ। क्याफिनको मात्रा धेरै भएमा निन्द्रा नलाग्ने र मुटु तेज धड्किने जस्तो समस्या देख्न सकिन्छ। अब कुरा गरौँ रङको। कुनै पनि कोल्ड ड्रिङ्क बनाउँदाखेरि प्रयोग हुने क्यारामल कलरमा प्राय 4-MEI भन्ने रसायन प्रयोग हुन्छ, तर 4-MEI को प्रयोग क्याम्पा कोलामा भने केही कम हुन सक्ने सम्भावना छ। अन्त्यमा कुरा गर्दा एसिडिटीको, कोका कोलामा प्रयोग हुने फस्फोरिक एसिड निकै अमिलो हुन्छ, जसको पिएच करिब 2.51 र क्याम्पा कोलामा प्रयोग हुने सिट्रिक एसिड पिएच करिब 3.0, जुन अलिक कम अमिलो हुन्छ। त्यसैले उपभोक्ताहरू क्याम्पा कोलाहरूको स्वाद मन पराइरहेको छन् र भन्छन्, कोका कोला भन्दा क्याम्पा कोला कम गुलियो र बढी ताजा महसुस हुन्छ। भिडियोको सुरुमा हामीले एउटा प्रश्न गरेको थियौँ, क्याम्पाले कोक पेप्सीलाई कसरी टक्कर दिने योजना बनाइरहेको छ? क्याम्पा कोलाको पहिलो हमला नै मूल्यबाट सुरु भएको छ। जहाँ कोका कोला वा पेप्सीको 250 मिलिलिटर बोतलको मूल्य लगभग 50 रुपियाँ पर्छ भने त्यही साइजको क्याम्पा कोला भने 30 रुपियाँमै उपलब्ध छ। मूल्य सस्तो भए पनि स्वादमा कुनै सम्झौता छैन। ग्राहकहरूको प्राथमिकता गुणस्तर र मूल्यको सन्तुलन हो र क्याम्पा त्यही सन्तुलनको केन्द्रबिन्दुमा बजार प्रवेश गरिरहेको छ। क्याम्पाले विद्यार्थी, मध्यमवर्गीय परिवार र ग्रामीण बजारमा छिटो विस्तार गर्न सक्छ र स्थानीय उत्पादन भनेको लागतमा फाइदा हो। कोका कोला र पेप्सीको धेरै उत्पादनहरू भारत वा अन्य देशबाट आयात हुन्छन् वा नेपालमा सीमित मात्रामा उत्पादन गरिन्छ, तर क्याम्पा कोला भने नेपालमै चौधरी ग्रुपको फ्याक्ट्रीमा उत्पादन हुन्छ। यसले क्याम्पालाई तीनवटा प्रमुख फाइदा दिन्छ। लो प्रडक्सन कस्ट, मूल्य प्रतिस्पर्धी राख्न सजिलो, फास्ट सप्लाई, देशभर छिटो स्टक पठाउन सकिने र फ्रेसनेस, उपभोक्तालाई ताजा पेय प्रदान गर्न सकिने।
र अर्को कुरा के हो भने कोका कोला र पेप्सीसँग दशकौं पुरानो नेटवर्क भए तापनि क्याम्पा कोलाको साथमा छ चौधरी ग्रुपको देशव्यापी वितरण क्षमता। सिजीको उत्पादनहरू जहाँ जान्छन्, क्याम्पा कोला पनि अब त्यही नेटवर्क मार्फत सबै ठाउँमा पुग्नेछ। हजारौं किराना पसल, होटल, सुपरमार्केट, स्टल, क्याफे आदिमा। मार्केट भिजिबिलिटीको यो आक्रामक रणनीति कोका कोला र पेप्सीको दबदबा कमजोर बनाउन प्रभावकारी हुन सक्छ। अब कुरा गरौँ फ्लेभरहरूको। क्याम्पाले नेपालमा तीनवटा फ्लेभर ल्याएको छ। कोला, पुरानो स्वादमा आधारित, जुन 80-90को दशकको ग्राहकहरूमा भावनात्मक झल्को जगाउँछ। अरेन्ज, युवा पुस्तालाई लक्षित ताजगीपूर्ण स्वाद। लेमन, हल्का र रिफ्रेसिङ विकल्प। यस रणनीतिले क्याम्पालाई पुरानो र नयाँ दुवै पुस्ताको बीच लोकप्रिय बन्ने बाटो खुलाएको छ। अब ब्रान्डिङको कुरा गर्दाखेरि कोका कोला र पेप्सी विदेशी ब्रान्डहरू हुन्। क्याम्पा कोला चाहिँ भारतको मूल ब्रान्ड हो र अहिले नेपालमै उत्पादन भइरहेको एउटा साउथ एसियन ब्रान्ड हो। नेपाली ग्राहकहरू अहिले मेड इन नेपाल वा साउथ एसियन रुट्स भएका उत्पादनहरूलाई प्राथमिकता दिन थालेका छन्। क्याम्पाले यसलाई आफ्नो ब्रान्डिङको केन्द्रीय भाग बनाउँदै आएको छ, स्वदेशी स्वाद, सस्तो मूल्य जस्ता सन्देश मार्फत। क्याम्पा कोला यो कुनै साधारण पेय होइन, यो नेपाली बजारको एक सुनौलो अध्याय हो। त्यो समयको जब स्वदेशी स्वादले विदेशी ब्रान्डहरूलाई चुनौती दियो। आज रिलायन्स जस्तो विशाल कम्पनीले यसलाई पुनर्जीवन दिन खोजेको छ। तर प्रश्न उठ्छ, के समय फेरिए पनि स्वादको महत्त्व उस्तै रहन्छ? के क्याम्पा कोलाले नेपालीहरूको मन जित्न सक्छ त? अब निर्णय तपाईँको हातमा छ। के तपाईँ तयार हुनुहुन्छ क्याम्पा कोलालाई फेरि स्वीकार गर्न? तपाईँको विचार कमेन्टमा लेख्नुहोला। भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र यस्ता अर्थपूर्ण कथाहरूको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।